फ्री भिसा फ्री टिकट। तपाईहरु आएकै फ्लाइटमा 10,000 को रसिद छ, पैसा तिरेको छ 3 लाख। त्यस कारणले गर्दा यस विषयमा पनि म मन्त्री भइसकेपछि र व्यवसायीहरू, वैदेशिक रोजगार व्यवसायीहरूको माग पनि धेरै ठुलो छैन। एक महिनाको तलब जति कामदारले जस्तो 50,000 कमाउँछ भने 50,000, यदि मेन पावर व्यवसायीहरूले 2 लाख महिनाको कमाउने ठाउँमा नेपाली श्रमिकहरूलाई भाइ बहिनीहरूलाई पठायो भने 2 लाख, भनौँ न एक महिनाको पारिश्रमिक सेवा शुल्क बापत लिने व्यवस्था गरिदिनको लागि उहाँहरूको अनुरोध छ। यस विषयमा फेरि पनि मैले उप प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूलाई यसलाई पनि पोजिटिभली हेरेर छिटोभन्दा छिटो यहाँ फ्री भिसा फ्री टिकटको नाममा आउने कामदारले लाखौँ रुपियाँ तिरेको छ। जो लाखौँ रुपियाँ उठाएको छ व्यवसायीले, उसले 10,000 भन्दा बढी आम्दानी बाँच्न पाउँदैन, नेपाल सरकारले पाउने कर पनि पाउँदैन। यो त्यसकारणले तीन कामदार पनि ठगिएको छ, व्यवसायी पनि ठगिएको छ, सरकार पनि ठगिएको छ। विदेशमा रहेका कामदारहरूको रेमिटान्सको कारणले गर्दाखेरि देश चलिरहेको छ, तर विदेशमा जाने कामदारहरूलाई तेस्रो दर्जाको नागरिक जस्तो गरेर जुन श्रम डेस्क, जुन श्रम हेल्प डेस्कको नाममा लुट्ने काम भएको थियो, धेरै सुकिला मुकिला युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडाका कुरा हुन्छन्, तर रियलमा रेमिटान्स पठाउने भनेको 60% भन्दा बढी यो मध्यपूर्वले हो। प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काज्यू, यसै विशिष्ट अतिथि नेपाल सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीज्यू, यस्तै पूर्व उपप्रधानमन्त्री एवं माननीय रघुवीर महासेठज्यू, यस्तै पूर्व अर्थमन्त्री एवं माननीय जनार्दन शर्माज्यू, एनआरएनए आइसिसीका अध्यक्ष एवं पदाधिकारी एवं केन्द्रीय सदस्यज्यूहरू, विभिन्न मुलुकबाट पाल्नुभएका एनसिसीका अध्यक्ष लगायत सहभागी साथीहरू, पत्रकार मित्रहरू, विभिन्न मुलुकका महामहिम राजदूतहरू र कर्मचारी साथीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र म अहिले निर्वाचित भएको 12 मधेस प्रदेश 12 क्षेत्र नम्बर 4 का जनताको तर्फबाट र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यहाँ धेरै कुराहरू पनि उठे। मन्त्रालयका सहसचिवज्यू, विभागका डिजी, बोर्डका इडी लगायत धेरै कुराहरू उठिसकेको छ। म सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण एकपटकको नेपाली सधैँ नेपाली भन्ने जुन मूल नाराका साथ तपाईहरू 20औं वर्षदेखि तडपिरहनु भएको चिज अहिलेको गठबन्धन सरकारले त्यो नागरिकता विधेयकलाई पास गरेर, हुन त यसभन्दा पहिला पनि दुई दुई पटक संसदबाट राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट हामीले पास गरेर पठाएका थियौँ। तत्कालीन सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण नभएको कारणले गर्दा अहिले त्यो प्रमाणीकरण अहिले आउनुभएका सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट जुन प्रमाणीकरण भएर यो नागरिकता पाउने एकपटकको नेपाली सधैँको नेपाली भन्ने जुन तपाईँहरूको सपना थियो त्यो साकार भएको हुनाले तपाईँहरू सबै संसारभरि रहनुभएका एनआरएनएका साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना टक्राउन चाहन्छु। र जुन तपाईँहरूले चाहना राख्नुभएको, जुन हिसाबले हाम्रो सम्पत्तिको संरक्षण भएन, हामीले लगानी गर्न पाएनौँ भन्ने तपाईँहरूको जुन गुनासो थियो त्यो अहिलेको सरकारले पुरा गरेको छ। अब ढिला नगरिकन यो सम्मेलन सकिएपछि म आइसिसीका अध्यक्षज्यू लगायत यहाँ सम्पूर्ण संसारभरि रहेका साथीहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस्, हातेमालो गरौँ, सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि तपाईँहरूको पनि महत्त्वपूर्ण योगदान छ भन्ने कुरा बिर्सन हुँदैन भन्ने मलाई लाग्दछ। मैले धेरै कुराहरू यहाँ गर्नु छैन। म तत्कालीन करिब 8 महिना 21 दिन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भएँ। त्यस बखत कोभिडको लगभग म मन्त्री भइसकेपछि कोभिडको तेस्रो लहर आयो। चाहे जति मैले काम गर्न सकिनँ, तथापि अहिलेका श्रम मन्त्रीज्यू आदरणीय दाजु सरसिंह भण्डारी मन्त्रीज्यू हुनुभएको छ, केही गरौँ भन्ने जोस जाँगरका साथ आउनुभएको छ। तपाईँहरूका समस्याहरू, धेरै समस्याहरू हामीले सुनेका छौँ र यहाँ स्वयं देशको उपप्रधानमन्त्री उपस्थित हुनुभएको कारणले गर्दाखेरि तपाईँहरूका समस्या छिटोभन्दा छिटो समाधान हुने कुरामा म विश्वस्त छु। तर म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि एकै दिनमा एकै चटमा सबै कुरा हुँदैन। एउटा नागरिक विधेयक 20औं वर्ष लाग्यो भनेपछि तर त्यत्रो 20औं वर्ष वर्षौं नलाग्ने गरी म आदरणीय उपप्रधानमन्त्रीज्यू र मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दा छिटोभन्दा छिटो रियल साँच्चै समस्यामा परेका नेपालीहरूलाई यहाँ सुनिएको छ होइन। एकपटक श्रम स्वीकृति लिइसकेपछि विविध कारणले श्रम स्वीकृति रिन्यू हुन सकेन। रिन्यू नहुँदा नहुँदै त्यो व्यक्तिको, त्यो श्रमिकको मृत्यु भयो भने नेपाल सरकारबाट यानि कि बोर्डबाट पाउने पैसा नपाउने अवस्था छ। म आदरणीय श्रम मन्त्रीज्यूलाई भन्न चाहन्छु र अनुरोध गर्न चाहन्छु, तपाईँ नेपाल फर्किने बित्तिकै कुन कानुन, कुन कार्यविधि, कुन ऐन छ त्यसलाई छिटोभन्दा छिटो त्यसलाई परिमार्जन गरेर यसलाई लागू गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। सँगसँगै म तपाईँहरूलाई केही कुराहरू चाहिँ म श्रम मन्त्री हुँदाखेरि गरेका र गर्न खोजेका कामहरू, सुरुवात गरेको कामहरू जस्तो फेसलेस क्यासलेस भन्ने अवधारणा मेरै पालामा, हुन त यहाँ रामचन्द्रजी सहसचिव हुनुहुन्छ, मेरै पालामा सुरुवात गरेर अहिलेका मन्त्रीज्यूले त्यसलाई अझ हाइलाइटका साथ साँच्चै यो काम गर्नुपर्छ भनेर लाग्नुभएको छ। तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। र तपाईँहरूलाई थाहा छ, सबभन्दा ठुलो कुरा अन्तर्राष्ट्रिय विमानस्थल, हाम्रो काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँहरू यहाँ भनिन्छ विदेशमा रहेका कामदारहरूको रेमिटान्सको कारणले गर्दाखेरि देश चलिरहेको छ, तर विदेशमा जाने कामदारहरूलाई तेस्रो दर्जाको नागरिक जस्तो गरेर जुन श्रम डेस्क, जुन श्रम हेल्प डेस्कको नाममा लुट्ने काम भएको थियो, त्यो किसान श्रेष्ठकै पालामा हटाइएको तपाईँहरूलाई थाहा छ। र त्यस्तै ताचलमा रहेको चाहिने श्रम कार्यालयमा हप्तौँ दिनसम्म लाइन लाग्ने पर्ने अवस्था थियो। त्यो अवस्थाको अन्त्य हामीले सुरुवात गरेका छौँ। त्यो कडाइका साथ अहिलेका मन्त्रीज्यूले नि लागू गर्नुभएको छ। तपाईँ लगायत सम्पूर्ण टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो घरेलु महिला कामदारको विषयमा म करिब 8 महिना 21 दिन मन्त्री हुँदाखेरि 6 महिनाभन्दा बढी यही विषयमा अध्ययन गरेँ। र अघि हाम्रो डिजी साहबले भन्नुभयो जस्तै यसलाई व्यवस्थित रूपमा, सुरक्षित रूपमा महिलाहरूलाई पनि आय आर्जन गर्ने र आफ्नो सिपको काम गर्न पाउनुपर्छ भनेर यहाँ वर्षौँदेखि यहाँ यतिजना महिला दिदीबहिनीहरूले मलाई फोन गरेर रुँदै फोन गर्नुहुन्थ्यो। एकपटक यहाँ आइसकेपछि फेरि नेपाल गएर फर्किनु पाउने अवस्था थिएन। त्यो नेपाल गएर फेरि फर्कन पाउनेको व्यवस्था पनि किसान श्रेष्ठले गरेको हो। यो काम पनि हामीले सुरुवात गरेका छौँ। म मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो घरेलु कामदारको विषयमा हचुवाको भरमा होइन, व्यवस्थित सुरक्षित तरिकाले हामीले कसरी र तलबको पनि चाहिने सुनिश्चित हुने गरी यो काम गर्नुपर्छ भन्ने मेरो पनि धारणा हो। त्यही अनुसार लाग्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा, नारा असाध्यै मिठो छ, फ्री भिसा फ्री टिकट। तपाईँहरू आएकै फ्लाइटमा 10,000को रसिद छ, पैसा तिरेको छ 3 लाख। त्यस कारणले गर्दा यस विषयमा पनि म मन्त्री भइसकेपछि र व्यवसायीहरू, वैदेशिक रोजगार व्यवसायीहरूको माग पनि धेरै ठुलो छैन। एक महिनाको तलब जति कामदारले जस्तो 50,000 कमाउँछ भने 50,000, यदि मेन पावर व्यवसायीहरूले 2 लाख महिनाको कमाउने ठाउँमा नेपाली श्रमिकहरूलाई, भाइ बहिनीहरूलाई पठायो भने 2 लाख, भनौँ न एक महिनाको पारिश्रमिक सेवा शुल्क बाबत लिने व्यवस्था गरिदिनको लागि उहाँहरूको अनुरोध छ। यस विषयमा फेरि पनि मैले उप प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूलाई यसलाई पनि पोजिटिभली हेरेर छिटोभन्दा छिटो यहाँ फ्री भिसा फ्री टिकटको नाममा आउने कामदारले लाखौँ रुपियाँ तिरेको छ, जो लाखौँ रुपियाँ उठाएको छ व्यवसायीले उसले 10,000 भन्दा बढी आम्दानी बाँच्न पाउँदैन, नेपाल सरकारले पाउने कर पनि पाउँदैन। यो त्यसकारणले तीन कामदार पनि ठगिएको छ, व्यवसायी पनि ठगिएको छ, सरकार पनि ठगिएको छ। त्यसकारणले गर्दा यसलाई व्यवस्थित रूपमा छिटोभन्दा छिटो यो चाहिँ फ्री भिसा फ्री टिकट, यहाँ त कस्तो भने अब यो फ्री भिसा फ्री टिकट हटाइदियो भने अहिले त फेरि तपाईँहरूलाई थाहा छ जमाना अनलाइन र यो चाहिने युट्युबर र चाहिने यो मिडियाले ल फ्री भिसा फ्री टिकट फल्ना मन्त्रीले खाइदियो भन्ने चलन पनि छ। तर म आदरणीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, खुट्टा नकमाइकन यथार्थ निर्णय गर्नको लागि, कसैको पनि डर त्रास नमानिकन गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै एउटा महत्त्वपूर्ण कुरा अघि महामहिम राजदूतज्यूले भन्नुभयो, यहाँ नेपालीहरू आउनुहुन्छ, नेपालीहरूका पीडा सुनाउने ठाउँ कहाँ हो भन्दा दूतावासै हो। दूतावासमा केही बजेट छैन, त्यस कारणले गर्दा यस विषयमा पनि साँच्चै यहाँ अरबौँ रुपियाँ, 6 अरब त यहाँ बोर्डमा मात्रै भएको कुरा तपाईँ हामीले सुन्यौँ। यस्तै सामाजिक सुरक्षा कोषको इडी साहब पनि मैले कपिल गेवालीजीलाई पनि मैले यहाँ देखेको छु। तपाईँहरूको सपना जो कुल आचार्यजी अध्यक्ष र चाहिँ हाम्रो तत्कालीन अर्थमन्त्रीज्यू जनार्दन दाई पनि यहीँ हुनुहुन्छ, यो सामाजिक सुरक्षा कोषको विषयमा पनि मेरै पालामा कुरा उठाएर अहिलेका मन्त्रीज्यूले यहाँ त चलन के छ भन्दा पहिलाको मन्त्रीले राम्रै काम गरे पनि पहिलाको मन्त्रीले गरेको काम नगरौँ भन्ने चलन छ। तर अहिलेका आदरणीय मन्त्रीज्यूले यसलाई पनि आत्मसात गरेर यो जुन सामाजिक सुरक्षा कोष लागू गर्नुभएको छ, यसले पनि चाहिने विदेशमा रहेका श्रमिकहरूको एउटा सुरक्षाको प्रत्याभूति, यानि कि केही भइहाल्यो भने मेरो परिवार चाहिनेलाई राम्रै हुन्छ भन्ने एउटा यसले विश्वास दिलाएको छ। सँगसँगै जुन मुलुकमा हुन त हाम्रो संविधानमा पनि छ, हाम्रो श्रम ऐनमा पनि छ, 5000 भन्दा बढी कामदार भएको मुलुकमा श्रम सहचारी अनिवार्य रूपमा राख्नुपर्ने। त्यस कारणले गर्दा यहाँ इराकका कुरा उठे, हजारौँ चाहिने हाम्रा श्रमिकहरू इराक पुगेका छन्, तर इलिगलको बाटो। भोलि दाहिने बायाँ भयो भने कुनै उपाय छैन। त्यस कारणले इराक लगायत जस्तो कुनै जमानामा थियो, सद्दाम हुसेनको पालामा लडाइँ भयो, त्यहाँ असुरक्षित थियो। हाम्रो नेपालमा पनि त पञ्चायतकालदेखि लिएर बहुदलकालदेखि लिएर माओवादी जनयुद्धदेखि लिएर धेरै युद्धहरू भएका थिए। सधैँ युद्ध भइरहँदैन। त्यस कारणले इराकको विषयमा पनि पोजिटिभली लिएर यो खोल्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। सँगसँगै नेपाली श्रमिकहरूको सुरक्षाको लागि सबभन्दा महत्त्वपूर्ण कुरा, जहाँ हाम्रा श्रमिकहरू जान्छन् त्यो देशसँग श्रम सम्झौता गर्न जरुरी छ। किन भन्दाखेरि श्रम सम्झौता भइसकेपछि सो जो मुलुकमा हाम्रा कामदारहरू हुनुहुन्छ उहाँहरूको सुरक्षाको ग्यारेन्टी हुन्छ। त्यस कारणले गर्दाखेरि यस विषयमा पनि गम्भीरताका साथ लाग्नको लागि अनुरोध गर्दै फेरि पनि तपाईहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो जुन महत्त्वपूर्ण कार्यक्रममा हामीलाई म लगायत आदरणीय उप प्रधानमन्त्री मन्त्रीज्यू, पूर्व उप प्रधानमन्त्रीज्यू, पूर्व अर्थमन्त्रीज्यू लगायत हामीलाई निम्ता दिएर हाम्रा कुराहरू राख्ने जुन मौका दिनुभयो, आयोजक साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म माननीय उप प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूलाई लास्टमा अनुरोध गर्न चाहन्छु। यहाँ एनआरएन भन्ने बित्तिकै धेरै सुकिला मुकिला युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडाका कुरा हुन्छन्, तर रियलमा रेमिटान्स पठाउने भनेको 60% भन्दा बढी यो मध्यपूर्वले हो। त्यस कारणले हामीले विशेष विशेष ध्यान, विशेष काम चाहिने यो मध्यपूर्वका श्रमिकहरूको विषयमा लाग्नुपर्छ भन्ने मेरो सुझाव राख्दै मेरा भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।